नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 5 गते मङ्गलबार जुलाई 21 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। अब आजको बजार निकै फ्लक्चुएसन देखियो। यो चार्टबाट हेर्ने हो भने पनि अब यहाँनिर एउटा हाई बनाएको थियो होइन, अब हायर लो बनायो भन्नु पऱ्यो। यहाँनिर यहाँ जाँदाखेरि पनि लगभग लगभग लोवर हाई बनायो, यहाँनिर हायर लो बनायो, त्यसपछि गएर यहाँ हायर हाई बनायो, अनि यतातिर गएपछि हायर लो भयो, त्यसपछि लोवर हाई भयो, लोवर लो हुँदै फेरि अन्तिममा अलिकति यो हाई भन्दा माथि जान सकेन। अब यस्तै फ्लक्चुएसनका बिचमा चाहिँ आज बजार बन्द भएको छ। बिचमा अलिकति स्विङ आएको थियो 2753सम्मको, त्यसपछिको फेरि बजारमा करेक्सन देखियो। अब एउटा लेभलमा पुगेको थियो, मैले हिजो अस्तिको भिडियोमा पनि भनेको थिएँ, 2700देखि 2720सम्मको लेभल चाहिँ एउटा रेजिस्टेन्सको लेभल छ, अथवा अब यो एरियाबाट अथवा यो अलिकति माथि यता स्विङ गएर अनि कतै न कतैबाट चाहिँ एउटा करेक्सन हुनसक्छ, प्रफिट बुक हुनसक्छ भनेर मैले अस्ति हिजो दुई दिनकै भिडियोहरूमा भनेको थिएँ। जसले अब आज प्रफिट बुक गर्नुभयो त्यो चाहिँ अब जे होस् बढेको स्टकहरूमा नै प्रफिट बुक गर्नुभएको छ। त्यस्तो धेरै नेगेटिभ भइहाल्नुपर्ने सिचुएसन चाहिँ होइन, बजार एकचोटि राम्रै बढेको थियो, तर चाहिँ अब अलिकति ट्रेडिङ इन्डेक्सलाई पनि बढाइएको थियो है। आज चाहिँ अलिकति बिबिसी, एसटिसी, बिबिसी त 4% भन्दा बढीले नै बढाइएको थियो बिचमा, त्यसैले नै यो र्याली स्विङ आएको थियो। अलिकति फ्लक्चुएसन बनाउनुमा चाहिँ आज बिबिसीको हात पनि छ र जे होस् अनुमान गरे अनुसारै आज बजारमा करेक्सन आएको छ। अब यस्तै बिचमा एउटा करेक्सन आउँछ भन्ने अनुमान चाहिँ थियो। बढेको स्टकहरूमा प्रफिट बुक गर्नु र अब घटेको अथवा तल भएको स्टकहरू अथवा फन्डामेन्टल स्टकहरूमा चाहिँ एभरेजिङको लागि हेर्न सक्नुहुन्छ भनेर मेरो सुझाव अब प्रत्येक भिडियोमा थियो, सुन्नुभयो पनि होला। आज कारोबार रकम बढेको छ। अब प्रफिट बुक हुँदा कारोबार रकम बढ्नु त्यति राम्रो त होइन, तैपनि अब लगानीकर्ताहरू एक्टिभ छन् भन्ने चाहिँ देखाइरहेको छ। जसले बेचे पनि अरू कसैले किनेको छ। यो लेभलमा चाहिँ केही बायरहरू नै अब अलिकति एक्टिभ छन् भन्ने चाहिँ बुझ्छु मैले है। अब यो प्यानिकवाला सेलिङ चाहिँ होइन, एउटा नर्मल्ली हुनुपर्ने प्रफिट बुक पाएको बजारमा जस्तो चाहिँ लाग्छ। समग्रमा हेर्दा आज बजार 7.25 अङ्क अर्थात् 0.26 प्रतिशतले बढेर 2726.49 बिन्दुमा बन्द भएको छ। 6 अर्ब 67 करोडको कारोबार देखिन्छ। 103वटा कम्पनीको मूल्य बढ्यो, 161वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनीहरू पनि हेरिहालौँ। आजको टप गेनरमा पर्ने कम्पनीहरू हेर्ने हो भने यो नयाँ कम्पनी परेको छ एउटा चाहिँ एभरेस्ट कलर, त्यसै गरी यो कालङ्गा हाइड्रो, यो त एभरेस्ट कलर झन्डै 15%, त्यसपछि कालङ्गा चाहिँ झन्डै झन्डै अब 7.5%, त्यसपछि बिएनएल परेछ आज नयाँ कम्पनी 7% भन्दा बढीले बढ्नेमा, एससिएचएल, सानीगार्ड अनि गएर स्नो रिभर। अब यिनी कम्पनीहरू चाहिँ आज टप गेनरमा छन्। एचआरएल अस्ति पनि बढेको थियो, आज पनि बढेको छ। अब एउटा रेजिस्टेन्स लेभलमा एचआरएल थियो, आज केही अब यही लेभलमा बसेको छ। एकचोटि चाहिँ अब लगभग लगभग प्रफिट बुक गर्ने जोनमा चाहिँ पुगेको छ तल किन्नेहरूको लागि। टप लुजरमा पर्ने कम्पनी हेर्ने हो भने सिआरबिएल परेको छ 6% भन्दा बढीले घट्नेमा, बिजिएचएल, सिक्युएचएल, बुङ्गल, प्योर लगायतका कम्पनी चाहिँ आज टप लुजरमा परेका छन्। 13वटा कम्पनी अनचेन्ज देखिन्छ। अब आज टप टर्नओभर गर्ने कम्पनीहरू हेर्ने हो भने रिधी, एकेजिसिएल, रिलायन्स स्पिनिङ मिल, एचआरएल र एनआरएन देखिन्छ भने टप भोल्युममा रिधी, एकेजिसिएल, एनएचपिसी, अपी र एचडिएचपिसी देख्न सकिन्छ। प्राय अब हाइड्रोबाटै परिरहेको छ पछिल्लो समय, हाइड्रोमा पनि सस्तो स्टकहरू परेको देख्न सकिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज चाहिँ अलिकति धेरै सेक्टरहरू चाहिँ आज रेड छ, तर रेड हुनेमा पनि 1% भन्दा कमकै करेक्सन छ। सबै सेक्टरहरू बढेका थिए, त्यसैमा प्रफिट बुक भएको छ। सबैभन्दा बढी ट्रेडिङ इन्डेक्स आज अब क्लोजिङमा पनि झन्डै झन्डै 3%ले बढेको छ। अब यसले पनि बजारलाई अलिकति थाम्ने कोसिस चाहिँ गरेको हो, ग्रिन बनाउने कोसिस गरेको हो। अदर इन्डेक्स 1% भन्दा बढीको वृद्धि, त्यसै गरी म्यानुफ्याक्चर, इन्भेस्टमेन्ट र ब्याङ्किङ इन्डेक्स चाहिँ नर्मल वृद्धि देखिन्छ। जे होस् आज धेरैवटा सेक्टरमा प्रफिट बुक भएको छ भन्ने कुरा चाहिँ हामी यो सब इन्डेक्सबाट पनि हेर्न सक्छौँ। टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने आज पनि 60-40को अवस्था छ, तर हिजोभन्दा अपोजिट छ। हिजो 60-40 नै थियो, 6वटाले किनिरहेको थियो भने आज चाहिँ 6वटाले बेचिरहेको छन्, 4वटाले मात्र बाई गरेको छ, किनिरहेको छ। त्यसमध्ये 58 छ अनि गएर 45, 57 र 38 छ भने बिचमा पहिलो कारोबार भन्नाले माथि माथिका कारोबारमा चाहिँ सेलिङ छ, अलिकति सेलिङतिरको मुभमेन्ट पनि छ है आजको बजारमा भन्ने चाहिँ देखिन्छ। अलिकति सेलरहरू एक्टिभ अथवा प्रफिट बुक भएको छ भन्ने चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। तर यो बिचमा बायरहरू पनि त्यति प्यानिक चाहिँ भएका छैनन् है, सेलर प्यानिक पनि होइनन्, बायरहरू पनि अब प्यानिक चाहिँ छैनन् अहिले। अब हामी चाहिँ जाउँ चार्टमा।
चार्टमा जाँदाखेरि लगातार 5 दिनको 3 दिनको इन्डिसिजन क्यान्डल पछिको 2 दिन चाहिँ बजार सकारात्मक लयमा बुलिस मारुबोजु बन्दै बढेको बजार चाहिँ आज चाहिँ एउटा इन्डिसिजन टाइपको अलिकति स्प्रिङ टप टाइपको है, ठ्याक्कै मिल्दैन तर स्प्रिङ टप टाइपको क्यान्डल बन्दै एउटा इन्डिसिजन क्यान्डल बनेको छ हैन। अब बजारले चाहिँ बिस्तारै लोवर हाई लोवर लोको श्रृङ्खला जारी गर्दै गर्दाखेरि अब सिधै बजार हायर हाई बनाउँछ भनेर आशा गर्न त अलिकति अब त्यो सिचुएसन नहुन पनि सक्छ। तर बजारको सेन्टिमेन्ट मैले हिजो के भनेको थिएँ भन्दा अब यही 2720 आसपास 2700देखि 2720सम्ममा चाहिँ मैले एउटा रेजिस्टेन्स मानेको थिएँ है। हिजोको दिनमा पनि मैले त्यो भनेको थिएँ। हिजो पनि लगभग लगभग आफैमा एउटा ठ्याक्कै रेजिस्टेन्समा गएर क्लोजिङ दिएको छ बजारले। अब भोलिको दिनमा चाहिँ यहीँबाट रियाक्सन कस्तो देखाउँछ, थोरै माथि गएर अलिकति करेक्सन हुन्छ कि अथवा यहाँ भएन भने पनि 2800को लेभलबाट चाहिँ एउटा अलिकति भए पनि करेक्सन आउन सक्छ भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। 2800 टच गरेन, आजको स्विङमा चाहिँ लगभग लगभग 2600 सरी 2755को लेभल जति चाहिँ टच गरेर बजारमा करेक्सन आएको छ। अलिकति सेलरहरू चाहिँ एक्टिभ भए भन्ने देखाउँछ। भोल्युम अब लगातार बढ्दो क्रममा छ, तर अब बिचबिचमा यस्ता क्यान्डलहरू चाहिँ बन्दै जान्छन् किनभने बजार धेरै समय प्यानिक रह्यो, त्यो अवस्थामा चाहिँ अहिले बढ्दै गर्दा अब बजार बढिरहन्छ कि रहँदैन भन्ने कुरा पनि लगानीकर्तामा कन्फ्युजन छ। त्यसले गर्दाखेरि पनि अब अलिकति लगानीकर्ता कन्फ्युजन हुनु अथवा सावा आएपछि एक्जिट गर्नु अथवा थोरै प्रफिट बुक गर्नु, त्यो चाहिँ हामी नर्मल रूपमा लिन सक्छौँ। फेरि अर्को कुरा के छ भन्दाखेरि हिजो अस्ति पनि बढेका भनेका नयाँ कम्पनीहरू जेन्जी स्टकहरू जोमा चाहिँ अलि धेरै साना लगानीकर्ता नै फँसेका थिए, तिनी लगानीकर्ताहरूले चाहिँ अब केही प्रफिट भयो अथवा सावा आयो भने त्यो एक्जिट गर्छु भनेर बसिरहेका लगानीकर्ताहरूले आज प्रफिट बुक गरेका छन्। यो चाहिँ नर्मल रूपमा लिन सकिन्छ। जे होस् हिजोभन्दा केही माथि क्लोज भएको छ। अब सेन्टिमेन्ट नेगेटिभ होइन, यस्ता क्यान्डलहरू बिचबिचमा बन्दै गर्छन् किनभने बजार बढ्ने क्रममा योभन्दा अगाडिका यसो क्यान्डलहरू हेर्ने हो भने पनि जस्तो यो स्विङमा यहाँनिर पनि अब एउटा क्यान्डल बन्यो, यो दिन इन्डिसिजन बन्यो, फेरि 2 दिन बढ्यो, 2 दिन इन्डिसिजन क्यान्डलहरू बन्यो, एक दिन त घट्यो नै, त्यसपछि फेरि यहाँनिर एउटा डोजी टाइपको बन्यो, अनि फेरि 2 दिन बढ्यो, यहाँनिर सुटिङ स्टार टाइपको बन्यो, त्यसपछि फेरि एक दिन रेड भएर फेरि लय लियो, यहाँनिर पनि त्यस्तो इन्डिसिजन टाइपको क्यान्डल बन्यो दुईवटा, त्यसपछि फेरि लय लियो होइन। अब यस्तो सेन्टिमेन्ट चाहिँ हुनसक्छ, यस्तो नहोला भन्न चाहिँ सकिँदैन। अब यो लेभलमा पनि हेर्ने भने इन्डिसिजन क्यान्डलहरू कति बन्दै गएको छ, एउटा र्याली लिएको छ होइन। लगानीकर्ताहरू किनभने रिस्की क्षेत्रमा लगानी गरिरहेछन्, केही न केही इन्डिसिजन हुन्छन् अथवा प्रफिट बुक गर्छन्, किनभने दुई खाले लगानीकर्ताहरू हुन्छन्, एउटा ट्रेडर एउटा इन्भेस्टर। एउटाले अब मार्केट घट्छ भनेर बेचिरहेको हुन्छ भने अर्कोले त्यही सेयर त्यही मूल्यमा अब मार्केट बढ्छ भनेर किनिरहेको हुन्छ। त्यो कारणले गर्दा दुईवटा माइन्डसेटहरू बजारमा एक्टिभ हुन्छन्। त्यो बेला चाहिँ अब आजको दिनमा कसले जित्यो भन्ने कुरा हो। आज चाहिँ ल बजार घट्न सक्छ है भन्ने लगानीकर्ताहरूले चाहिँ केही जिते होइन, अथवा बढेको स्टकहरूमा चाहिँ मैले प्रफिट बुक गर्नुपर्छ है, म केही सेफ साइड बस्नुपर्छ भन्ने लगानीकर्ताले आज जिते, तिनीहरूले चाहिँ केही प्रफिट बुक गरेका छन्। क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ अलिकति इन्डिसिजन टाइपको देखिन्छ। इन्डिकेटर वाइज प्यारामिटरहरू हेर्ने हो भने चाहिँ अब एमएसिडीले त बाई सिग्नल कन्फर्म नै गरिरहेछ, अहिले पनि बायरहरू एक्टिभ छन् भनेर देखाइरहेको छ। हिस्टोग्राम हिजोको भन्दा धेरै लामो छ, ग्रिन छ, यतातिर मुभिङ एभरेजको रेखा पनि सिधै माथितिर जाँदैछ। आरएसआई हेर्दाखेरि 60 भन्दा माथि नै छ, आज थोरै कोल्टे परेको छ तर सेन्टिमेन्ट नेगेटिभ भएको छैन। 60 बिलो नलागेसम्म चाहिँ हामी डराउनु परेन। एडीमा हेर्दा त्यस्तो ठुलो परिवर्तन केही पनि छैन, अझ भोल्युम पर्याप्त छैन र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 64मा 60 माथि नै छ। अहिलेसम्मको आजको करेक्सनमा चाहिँ बजारमा स्ट्रेन्थ सेलिङतिरको छ भन्न सकिँदैन। केही प्रफिट बुक छ अथवा जेन्जी स्टकहरूमा प्रफिट बुक भएको छ, त्यो चाहिँ मैले हिजो अस्ति पनि भनेको थिएँ, बुक गर्नु होला। सावा अथवा केही प्रफिट हुन्छ भने चाहिँ अलिकति नन फन्डामेन्टल स्टकहरूबाट फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने अवसर हो भनेर मैले प्रत्येक भिडियोमा भनेको थिएँ। जो जसले त्यो अवसर सदुपयोग गर्नुभयो उहाँहरूले राम्रै गर्नुभयो भन्ने बुझ्छु मैले। फेरि पनि भने अब अलिकति फन्डामेन्टल स्टकहरू त्यो पैसा चाहिँ अब हामी बाहिर ल्याएर खर्च गर्ने होइन कि स्टक मार्केटमै लगाउनुपर्छ। तर फन्डामेन्टल स्टकहरू जुन स्टकहरूमा चाहिँ अब केही लस छ भने एभरेजिङको लागि हेर्न सकिन्छ भने अब केही नयाँ स्टकहरू पनि थप्न सकिन्छ। त्यो भनेको जो फन्डामेन्टल स्टक राम्रो स्टक छ, हरेक वर्ष बोनस दिइरहेको छ, उसको अहिले पनि क्यापासिटी अब गत क्वार्टरको हेर्दाखेरि राम्रै छ भने अब तिनी स्टकहरू चाहिँ एकदम तल्लो लेभलमा आएर बसिसकेका छन्, तिनीहरू चाहिँ बटममा छन्। तिनी स्टकहरूलाई हामी बिस्तारै पार्सियली बाई गर्दा पनि हुन्छ अथवा एभरेजिङको लागि हेर्दा पनि हुन्छ। आफूसँग भएको फन्डामेन्टल स्टकहरूमा एभरेजिङ गर्दै नन फन्डामेन्टलबाट चाहिँ बिस्तारै एक्जिट गर्दै जाने प्लान नै बेटर हुन्छ जस्तो देखिन्छ। अब त्यही नै हो, बजार 2720 भन्दा माथि छ होइन, यो 2720 एउटा रेजिस्टेन्स अथवा अब झर्दै गर्दाखेरि सपोर्ट मानेको थिएँ, त्योभन्दा माथि नै छ र 2800 भन्दा तल नै छ, एउटा बिचको लेभलमा छ। बजारले एकचोटि 2800 टेस्ट गर्न सक्छ। अब कस्तो खालको स्टकहरू चल्छन् त्यो चाहिँ अब भोलिका दिनमा हामी हेर्न सक्छौँ। आज अलिकति ट्रेडिङ इन्डेक्सले बजारलाई ग्रिन बनाएको छ, 2-4 अङ्क भए पनि। अब अन्य सेक्टरहरूमा चाहिँ अलिकति बढ्यो र बिचमा चाहिँ प्रफिट बुक भयो। अब त्यो चाहिँ हामी नर्मल रूपमा लिन सक्छौँ। बिचबिचमा प्रफिट बुक हुँदै बजार बढ्यो भने त्यो चाहिँ सस्टेन हुनसक्छ, स्ट्रङ हुनसक्छ, त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। अब चाहिँ एकचोटि 2800 टच गर्न सक्छ, त्यसपछिको रियाक्सन कस्तो हुन्छ। अब जुन कुनै बेला पनि करेक्सन आउँदाखेरि हामी डराउने भन्दा पनि फन्डामेन्टल स्टक लिनको लागि डराउनु पर्दैन। नन फन्डामेन्टल ट्रेडको लागि स्टकहरू लिँदाखेरि चाहिँ अब जुन बढेको छ त्यो लिनुभन्दा पनि जुन घटेर बसेको छ एउटा स्विङ त्यसले दिन सक्छ। बढेकोमा प्रफिट बुक गर्दै घटेकोमा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ, त्यो हिसाबले चाहिँ स्ट्राटेजी बनाउन सकिन्छ। अब हरेक दिन केही पोजिटिभ न्युजहरू आइरहेको छ होइन सरकारको तर्फबाट। अब आज मात्रै पनि यो शिक्षा र स्वास्थ्यमा लगाइएको जुन कर थियो त्यो कर चाहिँ अब फिर्ता गरिएको छ सरकारद्वारा, त्यो पनि केही सराहनीय कार्य नै भएको छ। धेरैले विरोध गर्नुभएको थियो होइन, त्यो कुराहरू पनि केही राम्रो भएको छ। सरकारले पनि अब आफूले गरेका निर्णयहरूमा समीक्षा गर्दै केही चिजहरूमा सुधार गर्दै गएको छ भनेपछि अब आगामी दिनमा पनि पक्कै राम्रो होला। सेयर बजार सम्बन्धी पनि हिजो अस्ति अब कुराहरू आइरहेको छ, प्रधानमन्त्रीबाट नै प्रत्यक्ष रूपमा कुराहरू आइरहेको छ। अनि गएर सेयर बजारका जुन अब विज्ञहरू भनौँ अथवा अग्रजहरूसँग भेटेर अब उहाँहरूको सुझाव सल्लाह लिने काम पनि भइरहेको छ। त्यो कारणले गर्दा अब सरकार पनि त्यति स्ट्रङ निर्मम बनेर गएको छैन, सरकारले पनि आफूलाई लचकता अपनाउँदै अब अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि आगामी दिन पक्कै पनि राम्रो होला आशा गरौँ। र यो सिजन पनि केही बजार बढ्ने सिजन नै हो, त्यो कारणले गर्दाखेरि पनि बजारमा केही माहौल बनेको छ। र अब अर्को कुरा सम्झाउन चाहे, अब आज 5 गते गयो होइन, मैले हिजोको भिडियोमा पनि भनेको थिएँ कि अब ब्याङ्कहरूको क्लोजिङ चाहिँ 15 गतेसम्म म्याच छ। त्यो कारणले गर्दा अबको बढाइमा चाहिँ केही न केही त्यो 15 गतेभन्दा अगाडि केही न केही अलिकति पैसाहरू प्रफिट बुक हुन सक्छ, त्यसको लागि पनि केही स्विङ आएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि बढेको स्टकमा समयमा प्रफिट बुक गर्न चाहिँ नबिर्सनु होला, त्यो चाहिँ मैले फेरि पनि यो भिडियो मार्फत पनि सम्झाउन चाहेँ। अब म सेक्टर वाइज एनालाइसिस गर्छु। ट्रेडिङ इन्डेक्सको खासै केही गर्नु परेन। अदर इन्डेक्समा ठिकै छ अहिले पछिल्लो समय चाहिँ एचआरएल एनआरआइसी बढेको भएर नै अब अदर इन्डेक्समा चाहिँ इन्डेक्स वाइज सेन्टिमेन्ट पोजिटिभ नै छ। एचआरएलमा बिस्तारै अब प्रफिट बुक एकचोटि चाहिँ प्रफिट बुक गर्दा हुने जस्तो मैले देखेको हो है, यही 650-60को आसपासबाट अथवा म्याक्सिमम् 700सम्मको स्विङ आउन सक्छ भनेर पहिलादेखि भनिरहेको थिएँ। अब आज अलिकति पार्सियली प्रफिट बुक गर्नु पनि सक्नुहुन्थ्यो, होइन भने भोलिको दिनमा अलिकति स्विङ माथि जान्छ भने जो प्यानिक हुनुहुन्छ उहाँहरूले चाहिँ केही प्रफिट बुक गरेर फेरि अब केही नेप्सेमा करेक्सन आउँदा थप्न पनि सक्नुहुन्छ। एनआरआइसीको पनि मैले 1050देखि 1100सम्मको स्विङ आउन सक्छ है भनिरहेको थिएँ मैले। यति बेला अब 1018, आज चाहिँ लगभग लगभग 1040 आसपास पुगेर करेक्सन आएछ। क्यान्डल त अलिकति ह्याङ्गिङ म्यान टाइपको अलिअलि टाइपको हो। अब भोलिको दिनमा पनि स्विङ अलिकति माथि जान्छ भने मैले अनुमान गरेको 1100 हो, यो पटकको स्विङमा जान सक्छ भनेको, त्यो एरियातिर पार्सियली बुक गर्न सक्नुहुन्छ। अब अरू स्टकहरूमा अहिले त्यति मुभमेन्ट छैन। म्यानुफ्याक्चरलाई हेर्ने हो भने अब सेन्टिमेन्ट पोजिटिभ नै छ, भोल्युम बढ्दो क्रममा छ। अब यतातिर क्यान्डल स्टिकबाट हेर्ने हो भने केही थोरै प्रफिट बुक भएको चाहिँ देख्न सकिन्छ। तिनी हो नि यसमा चाहिँ एसआई प्यानलदेखि लिएर अनि गएर हिजो बढेका सागर, सोपान होइन, श्रीनगर एग्रिटेक लगायतका कम्पनीहरू बढेका थिए, तिनीमा आज प्रफिट बुक भएको छ, थोरै प्रफिट बुक देखिन्छ। फन्डामेन्टल स्टकहरू यसमा पनि बढेको छैन, तर नन फन्डामेन्टल अथवा भनौँ न नयाँ स्टकहरूमा चाहिँ मुभमेन्ट थियो, त्यसैमा करेक्सन आएको छ। अब बिस्तारै फन्डामेन्टल स्टकहरूतिर अब वाच लिस्ट राख्दा हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा अझै पनि मुभमेन्ट त्यति स्ट्रङ बनेको छैन जस्तो लाग्छ मलाई। घट्दाखेरि महँगो अलिकति हाई प्राइसमा सिएसडिसी हेर्न सकिन्छ भने सस्तोबाट त एचआइडिसिएल र एचआइडिसिएल पीमै पोजिसन लिँदा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। निफ्राभन्दा पनि अलिकति लो क्याप अलिक कम किता छ, त्यसले गर्दाखेरि बिचमा केही स्विङ आउन सक्छ, त्यो हिसाबले मैले एचआइडिसिएललाई चुज गर्छु। ब्याङ्किङ इन्डेक्सको पनि अब थोरै आज करेक्सन छ, तर अब जे होस् बिस्तारै ब्याङ्किङ इन्डेक्स पनि माथि नै लाग्छ है, यसमा पनि त्यस्तो धेरै डराउनु पर्दैन। ब्याङ्किङ इन्डेक्स अकुमुलेसनमै छ, अब बिस्तारै किताहरू थप्दै गएको जस्तो लाग्छ मलाई चाहिँ। यता स्ट्रङली नै बाई भइरहेको छ। सानोतिनो करेक्सन, अब अहिले ठ्याक्कै रेजिस्टेन्स एरिया हो, यो एरियाबाट सानो करेक्सन हुनु नर्मलै हो। योभन्दा माथि गयो भने अलिकति फेरि यतै पनि रेजिस्टेन्स छ, त्यसपछि गयो भने अलि माथितिर छ। अब जस ब्याङ्किङ सेक्टर एकैचोटि हुर्रेर जान्छ भन्ने होइन, अब भोल्युम बिस्तारै बढ्दो क्रममा छ। अब अलिकति इन्भेस्टरहरूको इन्ट्री भयो भने ब्याङ्किङ सेक्टरले नै बजारलाई लिड गर्छ भन्ने चाहिँ मैले बुझ्छु र मेरो प्रत्येक भिडियोमा त्यो कुरा छुटेको पनि छैन है। ब्याङ्किङ सेक्टरले नै बजारलाई लिड गर्ने हो। 3200को लेभल यदि कट्छ भने ब्याङ्किङ सेक्टर नबढी सुखै छैन। माइक्रो फाइनेन्सलाई हेर्ने भने अब इन्डिसिजन छ यसको पनि, जे होस् माइक्रो फाइनेन्सले पनि एउटा रेजिस्टेन्स नियर गएर अब ठ्याक्कै करेक्सन लिएको छ। इन्डिसिजन टाइपको क्यान्डल, भोल्युम त्यस्तो एकदम फरक छैन, तर माइक्रो फाइनेन्स सेक्टर नै अकुमुलेसनमा छ। कुनै न कुनै दिन यसले चाहिँ एउटा र्याली लिन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। त्यसैले माइक्रो फाइनेन्समा चाहिँ अब उनीहरूले होल्ड नै गर्ने हो। नयाँ लिनको लागि चाहिँ अलिकति सस्तो स्टकहरूमा फोकस गर्दा हुन्छ। हाइड्रो सेक्टरमा पनि अब आज इन्डिसिजन होइन, हिजो र आजमा थोरै घट्यो, भोल्युम बढ्दो क्रममा छ। अब भोलिको दिन के हुन्छ भन्ने कुरा हो। यसमा पनि अब नयाँ अब आइपिओबाट आएको कम्पनीहरूले नै अलिकति बजारलाई लिड गरेको थियो हिजो अस्ति। अब आज पनि यसो हेर्ने पनि नयाँ कम्पनीहरू धेरै छन् यहाँनिर, अनि गएर लो क्याप कम्पनीहरू धेरै छन्। तर अब हाइड्रोमा पनि एउटा करेक्सन त लगभग लगभग सकियो होला जस्तो लाग्छ मलाई। थोरै करेक्सन आयो भने अब यो 3700सम्मको करेक्सन हुनसक्छ। तर अहिले चाहिँ अब इन्भेस्टरदेखि लिएर ट्रेडरसम्म अब हाइड्रोमै छन्। त्यसले गर्दाखेरि अब जे होस् घट्दाखेरि चाहिँ एभरेजिङ अथवा नयाँ स्टकको लागि चाहिँ फोकस गर्न सकिन्छ। त्यसमा पनि जे होस् फन्डामेन्टल 100+ नेटवर्थ भएको कम्पनी र इपिएस प्लसमा भएको स्टकलाई फोकस गर्दा हुन्छ। लाइफ इन्सुरेन्सको अझै इन्डिसिजन छ, अहिले तत्कालै लिइहाल्ने जस्तो चाहिँ छैन, तर जो लसमा हुनुहुन्छ उहाँहरूले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। नन लाइफको पनि सेम कन्डिसन हो, अलिकति लङ टर्म बेसिसलाई हेर्न सकिन्छ। नन लाइफमा मैले स्टक चुज गर्दा सलिगो र एनआइसिएल यो चाहिँ अलिकति तल्लो रेन्जबाट है, कम रेन्जको त्यो हेरिरहेको छु भने अलिकति हाई रेन्जबाट पिआरआइएन र एसपिआइएल हेर्न सकिन्छ। त्यो बाहेक चाहिँ अब एनएलजी आइजिआई पनि नराम्रो होइन, तर चाहिँ युआइएलले एउटा स्विङ दिएर फेरि करेक्सनमा छ। जे होस् अब अलिकति लङ टर्म बेसिसमा हेर्दाखेरि सलिगो र एनआइसिएल मध्ये चाहिँ कुनै हेर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई। होटल सेक्टरमा पनि अहिले लिइहालौँ भन्ने छैन, फन्डामेन्टल स्ट्रङ हेर्ने हो भने अब ओएचएल, केडिएल, टिआरएच लगायतका कम्पनी हेर्न सकिन्छ भने सिजिएच चाहिँ अलिकति मिड रेन्जको लङ टर्म बेसिसमा हेर्दा हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि आज यसो हेर्ने हो भने फन्डामेन्टल स्टक नै बढेका छन् है। जुन जुन मैले नाम लिने गर्छु तिनी स्टक केएसबिबिएल, साइन रहेन रहेछ, साइन अनि जिबिबिएल, त्यसपछि गएर एमएनबिबिएल लगायतका कम्पनीहरू चाहिँ फोकस गर्छु मैले, एमएलबिएल। तिनी कम्पनी चाहिँ त्यति धेरै बढेका छैनन्, यो रेन्जमा एभरेज गर्ने कि अब नयाँ लिने त्यो हेर्दा हुन्छ। फाइनेन्स सेक्टरको चाहिँ अब प्रफिट बुक नै चलिरहेको छ, आज अलिकति तल झऱ्यो। अब यो हिजोको क्यान्डलको 50% भन्दा पनि बिलो लागेको छ। प्रफिट बुक अझ भोलिको दिनमा पनि थोरै नेगेटिभ हुन्छ कि भन्ने सम्भावना चाहिँ रहन्छ। बढेको स्टकमा प्रफिट बुक गरेर केही समय हेर्दा पनि हुन्छ अथवा भोलिको क्लोजिङ वेट गर्दा बेटर हुन्छ। फाइनेन्स सेक्टर अथवा भनौँ न अन्य अब सेक्टर वाइज पनि मैले लगभग लगभग सकाइसकेँ है। अब चाहिँ नेप्सेको सिनारियो अब पोजिटिभ नै मान्नुपर्छ यति बेला हेर्दा। अब सेन्टिमेन्ट हेर्ने हो भने लगभग लगभग अब इएमए सरी मुभिङ एभरेज लगाएको छु मैले 50 डेज र 20 डेज 200 डेजलाई लगाएर हेर्दाखेरि पनि अब यहाँनिर हेर्ने हो भने अलिकति यो लङ रनमा हेर्न सकिन्छ यसरी हेर्दाखेरि। अब यो 50 डेज यो रेड चाहिँ 50 डेज होइन, यो ग्रिन चाहिँ 200 डेज हो है। यो 200 डेज र 50 डेज सँगसँगै छन्। जबदेखि 200 यो लाइन चाहिँ योभन्दा माथि रेडभन्दा माथि ग्रिन लाग्छ त्यसपछि चाहिँ हामी स्ट्रङ बाई कन्फर्म भयो, अब बजार चाहिँ लङ रनमा अब माथि नै जान्छ है भन्ने कुरा चाहिँ हामी कन्फर्म गर्न सक्छौँ होइन। किनभने जबसम्म यो रेड ग्रिन माथि रहन्छ त्यो बेलासम्म चाहिँ बुलिस नै छ, जबसम्म यो रेड माथि गएको छ त्यो बेलासम्म चाहिँ सेन्टिमेन्ट अलिकति नेगेटिभ नेगेटिभ बनेको अवस्था छ। त्यो हिसाबले पनि हेर्न सकिन्छ। अब नर्मल रूपमा हेर्ने भने अब यो जुन मुभिङ एभरेज 50 दिनको लाइन छ त्यो लाइनलाई पनि ब्रेकआउट दिएर माथि गएको छ। अब चाहिँ यो लेभल सपोर्टको लेभल हुन्छ, यो भनेको 2700को लेभल छ। अबको सपोर्ट भनेको 2700 मान्न सकिन्छ नजिकको सपोर्ट, र नजिकको रेजिस्टेन्स भनेको 2800। अब यो बिचमा चाहिँ बजार कस्तो रहन्छ, अब कतातिरको बजारले देखाउँछ भन्ने कुरा चाहिँ हामी मेन फोकसमा रहनुपर्ने देखिन्छ। र सानोतिनो करेक्सन हुँदै बजार चाहिँ बिस्तारै अब माथि जान्छ भन्नेमा चाहिँ म आशावादी छु। तर यतिकै सिधै जान्छ, हरेक दिन ग्रिन बन्छ भन्ने होइन, ग्रिन पछि रेड पनि बन्न सक्छ, भोलिको दिनमा रेड पनि हुनसक्छ, 2700सम्म आउन सक्छ क्लोजिङ बेसिसमा। तर चाहिँ फेरि पनि बजार माथि जाने सम्भावना चाहिँ अलिकति बढी देख्छु, किनभने सरकार पनि सेयर बजारप्रति सकारात्मक छ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। सुरज सरले हाथवेको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ। हाथवे हिजो बढेको थियो, मैले हजुरहरूको कमेन्ट चाहिँ हिजो लिएको थिएँ है, यी सबै भ्याइसकेको थिएँ, तर हिजो चाहिँ अलिकति सेन्टिमेन्टको कुरा भयो, फेरि माइक मेरो बिग्रिएछ कि बिचमा गएर अब चार्ज फुल भएन कि के भयो, त्यो फेरि देखाउँदैन यहाँनिर यति भयो भनेर, अनि रेकर्ड गर्दा गर्दै आधामा गइसकेपछि चाहिँ त्यहाँनिर साउन्ड आइदिएन, अनि त्यो कट गरेर मैले राखेको थिएँ। हिजो नै भनेको थिएँ मैले प्रफिट बुकतिर हेर्नु होला है भनेर एकचोटि, तर जे होस् मुभिङ एभरेज 50 डेजलाई सपोर्ट बनाएर उठ्ने कोसिस चाहिँ गरेको छ आज। अब अहिले हेर्दाखेरि सेन्टिमेन्ट यसको चाहिँ अब हाइकेनएसीबाट त्यस्तो नेगेटिभ नै भइसकेको अवस्था चाहिँ होइन। अब हाथवेको टार्गेट चाहिँ तपाईँले लगभग लगभग 820तिर स्विङमा चाहिँ फर्स्ट टार्गेट यता देखिन्छ है। अब होल्ड गर्न सक्नुहुन्छ भने गर्नुहोस्, 900सम्म जान सक्छ, नत्र भने चाहिँ अब 820 आसपासबाट एउटा करेक्सन चाहिँ हुनसक्छ भोलिको दिनमा, विचार गर्नुहोला। बिएचपिएलको सेल टार्गेट भन्नुभएको छ। बिएचपिएल त राइट आउन्जेल राख्नु न, लो क्याप पनि हो, अरू केही नभए पनि लो क्यापले एउटा सानोतिनो सेन्टिमेन्ट त बनाउला, 580देखि 600सम्म बेच्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ यसको टार्गेट भन्दा पनि होल्ड गर्नुभयो हुन्छ। एसएमएच भन्नुभएको छ। अब एसएमएचको पनि आज चाहिँ केही भल्युम चाहिँ आएको छ, इन्डिसिजन क्यान्डलहरू बन्दैछन्, स्ट्रङ बाई सिग्नल कन्फर्म छैन, तर अहिले चाहिँ एज it is जे छ होल्ड गर्नुहोस्, 620सम्मको टार्गेट राख्नु होला। प्रतिमा म्यामले बन्दीपुर 965, माबेल 768मा फसियो, अब के गर्ने भन्नुभएको छ। स्विङ हेर्ने एक्जिट गर्ने म्याम, यस्तो अलिकति नयाँ कम्पनीहरूबाट चाहिँ यिनीहरू फन्डामेन्टल जस्तो सुकै भए पनि ओभर भ्यालुड छन्। अब बन्दीपुरको पनि ठ्याक्कै आज मुभिङ एभरेज 50 डेजलाई रेजिस्टेन्स बनाएछ, 780सम्म पुगेको रहेछ, 45मा क्लोज भयो। अब हजुरले चाहिँ यसलाई अलिकति तल एभरेज गर्ने पैसा भएको भए 700तिर एभरेज गर्नु भएको भए तपाईँको 800तिर झर्थ्यो होला होइन, नभए अब यो 800, 850, 900 कतातिर स्विङ जान्छ, त्यो बेला चाहिँ अलिकति लस भए पनि तपाईँ चाहिँ नडराइकन एक्जिट गर्ने है माबेल, किनभने फन्डामेन्टल स्टकहरू चल्न लागे, सस्तो स्टकहरू चल्न लाग्यो भने यिनीहरूमा चाहिँ झन् हेभिली सेलिङ आउँछ कि यिनीहरूमा एक्जिट गरेर लगानीकर्ताहरू चाहिँ यता सस्तो स्टकतिर सिफ्ट गर्न सक्छन्। त्यो कारणले गर्दा स्विङमा एक्जिट प्लान बनाउनु होला, सकेसम्म आफ्नो सावा आउन दिनुहोस् होइन। अब आएन भने पनि 2-4 रुपियाँ 10-20 रुपियाँ लसमा हुन्छ भने पनि बुक गर्नेतिर हेर्न सक्नुहुन्छ। माबेलको पनि सेम कन्डिसन छ, 680 700को आसपासमा चाहिँ अब एकचोटि हजुरले बुकको लागि हेर्न सक्नुहुन्छ। माबेलमा बरु तपाईँको सावा आउन सक्छ, बन्दीपुरमा के हुन्छ त्यो चाहिँ भन्न सकिँदैन। विक्रम सरले जिएलएच म्याम 288को बाई छ भन्नुभएको छ। जिएलएच अब सस्तो स्टक हो, फन्डामेन्टल 100+ नेटवर्क पनि छ, अब होल्ड गर्नु न, अहिले यति बेला के बेचिहाल्नु। 263मा चाहिँ यो 288 भनेपछि तपाईँ अलि 20-22 रुपियाँ लसमा हुनुहुन्छ, ठिकै छ अहिलेसम्म बाई सिग्नल कन्फर्मै छ। अब तपाईँले लगभग 280देखि यही 290 तपाईँको सावा चाहिँ आउँछ, त्योभन्दा माथि कति जान्छ भन्न सकिँदैन। 320सम्मको टार्गेट हिट हुन्छ कि अहिले चाहिँ होल्ड गर्नुहोस्। यो चाहिँ 100+ नेटवर्क पनि छ, फन्डामेन्टल ठिकै मध्येको पर्छ है। हरि सरले एनआइएल एसआइसिएलको एडी डिभिडेन्ड क्यापासिटी हेरिदिनु न भन्नुभएको छ। एनआइएल राम्रो कम्पनी हो है, यो पहिला 1300-1400सम्म बिक्री भएको कम्पनी हो, अहिले अब बाई सिग्नल कन्फर्मै देखिन्छ। एडीमा हेर्दाखेरि एनआइएलमा केही अकुमुलेसन छ, थोरै डिस्ट्रिब्युसन भयो, अब फेरि त्यति धेरै सप्लाई आएको छैन। फन्डामेन्टल राम्रो छ, तर अहिले यिनीहरूको नन लाइफको चाहिँ रिपोर्ट हेऱ्यो भने अहिलेको आधारमा यति नै दिन सकिन्छ भन्ने अवस्था छैन, किनभने यिनीहरूले इन्सुरेन्स क्लेम गरेपछि चाहिँ यिनीहरूको इपिएस पी रेसियोमा अहिले चाहिँ इफेक्ट परेको छ। तर यिनीहरूको रिजर्भ हुन्छ, पुरानो कम्पनीहरू पनि यिनीहरूले चाहिँ अब आफ्नो गुडविलको लागि पनि रिजर्भबाट बोनस दिने सम्भावना पनि रहन्छ। त्यसले गर्दा त्यो चाहिँ बोर्डबाट हुने कुरा, कम्पनीको आफ्नो इन्टरनल पोलिसीको कुरा हो होइन, इन्टरनल कुरा भएको हुनाले चाहिँ त्यो यति नै दिन्छ भन्न सकिँदैन। तर एडीमा केही अकुमुलेसन, फन्डामेन्टल स्ट्रङ, सकेसम्म अब बाई रेन्जमै छ, अलि स्विङमा रहेर बाई गर्न सकिन्छ, उनीहरूले होल्ड गर्नुभयो हुन्छ। एसआइसिएलको पनि सेम हो, रिपोर्ट हेर्नुपर्ने केही छैन। अब अहिले तत्कालै अब बढेर सेल गर्ने बेला भएको चाहिँ होइन, अहिले बाई रेन्जमै छन् होइन। एडीमा हेर्ने हो भने एसआइसिएलमा त्यस्तो ठुलो अकुमुलेसन छैन एनआइएलमा जतिको, तर यो कम्पनी पनि यो रेन्जमा ठिकै छ, योभन्दा केही माथि जान्छन्, दुवै कम्पनी होल्ड गर्नुहोस्।
सुरेश सरले म्याम नमस्ते, युआइएल र एचपिपिएलको सपोर्ट कतिमा छ भन्नुभएको छ। युएआइएलको 440मा छ सपोर्ट है, आज 468मा छ, नजिकै चाहिँ अब यो 460 अनि 440देखि 460मा सपोर्ट छ। अनि गएर एचपिपिएलको चाहिँ सपोर्ट अहिले त बाई रेन्जमै छ, यसको सपोर्ट पनि यो 340देखि 360सम्मको एरिया चाहिँ सपोर्ट हो है, दुइटैको एरिया हेर्दाखेरि चाहिँ। अहमद सरले चाहिँ म्याम बिपिसिएल के गर्दा हुन्छ डिटेल एनालाइसिस गरिदिनु भन्नुभएको छ। बिपिसिएल अहिले होल्ड गर्नु न सर, अब यो फन्डामेन्टल राम्रै, अन्य कम्पनीहरूमा पनि लगानी गरेको कम्पनी हो, स्ट्रङ, अब केही लो क्याप पनि छ। अब पहिला त अपरेटरले अलि धेरै नै माथि पुर्याएका हुन्, अब केही न केही स्विङ आउला, अहिले चाहिँ होल्ड गर्नुहोस् यसलाई चाहिँ। लगभग लगभग 673 रहेछ होइन, 750 आसपास चाहिँ सायदै पुग्ला जस्तो लाग्छ मलाई, 720देखि 750 अहिले होल्ड गर्नुहोस्। मेहताब सरले म्याम नमस्ते, फाइनेन्स सेक्टरबाट राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। अब फोर्थ क्वार्टर रिपोर्ट चाहिँ आएको छैन, आइसकेपछि हामी अर्को फर्दर एनालाइसिस गरौँला। अब अहिलेको आधारमा हेर्ने हो भने तपाईँले यसबाट हेर्दा चारवटा पाँचवटासम्म तपाईँले फन्डामेन्टल केही स्ट्रङ कम्पनी भेट्नुहुन्छ। त्यो मध्ये चाहिँ एमएफआइएल पहिलो, अनि एमपिएफएल, त्यसपछि गएर एसआइएफसी अनि आइसिएफसी, यिनी कम्पनी चारवटा कम्पनीलाई चाहिँ केही बोनस दिन सक्ने क्यापासिटी भएका कम्पनी हुन्, यिनीमध्ये तपाईँले चोइस गर्नुहोला है। छविलाल सरले म्याम नमस्कार, यो 10 किते आइपिओ बन्द गर्नुपर्छ र 3-4 वर्ष नाफामा गएका कम्पनीहरू बुक बिल्डिङ मार्फत आउनुपर्छ भन्ने बहस धेरै चर्चामा छ, यसमा तपाईँको विचार राय सुझाव के छ भन्नुभएको छ। छविलाल सर चाहिँ मान्छे स्मार्ट नै हुनुहुन्छ, मलाई चाहिँ तपाईँ स्मार्ट लगानीकर्ता नै हो जस्तो लाग्छ होइन। अब हजुरले बेला बेला मेरो विचार बुझ्न खोज्नुहुन्छ अनि कति कुराहरू जे होस् कमेन्ट गर्नुहुन्छ रेगुलर, मलाई चाहिँ त्यो कुरा थाहा छ होइन। यो 10 किते नीतिमा सोधिहाल्नुभयो, मैले मेरो आफ्नो विचार भन्छु। 10 किते नीति बन्द गर्नुपर्छ भन्ने पक्षमा छैन म, किनभने सेयर बजारमा सामान्यभन्दा सामान्य मान्छेको पनि सहभागिता यही 10 किते नीतिबाट भएको हो। र कतिपय सेयर बजार हामीले पढ्दाखेरि पनि सेयर बजार यो हो भन्दै गर्दा पनि के होला, यो टुक्रा हो कि काठ हो कि ढुङ्गा हो कि माटो हो कि के हो भन्ने कुरा पढेको आधारमा बुझिएको थिएन। जब सेयर बजारमा हामी लाग्यो त्यसपछि मात्रै ए यो भनेको त यस्तो रहेछ है भन्ने कुरा हामीले राम्रोसँग यसलाई बुझ्न र अनुभव गर्न पाइयो। त्यो हिसाबले चाहिँ 10 किते नीति बन्द गर्नुपर्छ भन्ने पक्षमा छैन, तर 10 किते नीतिलाई म्यानिपुलेट गरेर अनि 1500 2000 पुर्याएर जब अब पम्प एन्ड डम्प गरिन्छ नि, साना लगानीकर्ता फसाइन्छ, त्यो नीतिको विरुद्धमा छु। त्यस्तालाई चाहिँ कानुन सम्मत तरिकाले अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने पक्षमा छु म। किनभने आइपिओबाट आएको कम्पनी हो, जस्तो अहिले पछिल्लो समय दुईवटा कम्पनी चाहिँ 500-600को रेन्जबाट सप्लाई आयो नि, रियालिटी यो हो क्या। अहिले चाहिँ अब त्यसरी उठाउने उडाउनेहरूलाई चाहिँ डर भयो नि त होइन, सरकारले छानबिन गर्दै गर्दा, त्यो कारणले गर्दा अहिले कसैले पनि म्यानिपुलेट गरेन। त्यसको रियल वास्तविक मूल्य आइपिओबाट 500-600को रेन्जमा पुग्यो, त्यसपछि करेक्सन आयो, बेच्नेले बेचे, नर्मल साना लगानीकर्ताले किन्दै गएको थियो होला बेचे, अनि अब त्यो अहिले आफ्नो मूल्यमा छ भनेपछि सही चाहिँ यही हो। यसलाई जसरी अब म्यानिपुलेट गरेर माथि लाने नियमप्रति चाहिँ म विरोधी छु, तर चाहिँ 10 किते नीति बन्द गर्नुपर्छ भन्नेमा चाहिँ छैन। र बुक बिल्डिङ मार्फत आओस् केही भएन, यो चाहिँ सरकारले नै तय गरेको नीति नियम मार्फत आउने, यसको आफ्नै नीति नियमहरू छन्। बुक बिल्डिङ मार्फत आयो भने चाहिँ कम्पनीले झुटा विवरण निकालेर आइपिओमा ल्याउने अथवा लसमा भएकोले पनि नाफामा सिएलाई पैसा खुवाएर नाफा देखाएर आइपिओमा ल्याउने सिस्टम चाहिँ यसबाट बन्द हुन्छ, आफ्नो नीति नियम अनुसार आउँछ। त्यो कारणले गर्दा बुक बिल्डिङ मार्फत आओस्, अब त्यसमा चाहिँ म न्युट्रल छु, आए पनि ठिक नआए पनि ठिक, तर 10 किते नीतिमा चाहिँ बन्द हुनु हुँदैन, तर जसले म्यानिपुलेट गर्छ त्यसलाई चाहिँ अनुसन्धान गर्नुपर्छ। मेरो विचार यही नै हो, हजुरले बुझ्न चाहनुभएको कुरा मैले आफ्नो कुरा भने है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर नमस्ते म्याम, जिएलएच 290को बाई छ, यसको टार्गेट जिएलएचको मैले एनालाइसिस गरिसकेको छु, 100+ नेटवर्क छ, अहिले कम्पनी होल्ड गर्नुहोस् है। सन्दीप सरले सोना सेल टार्गेट भन्नुभएको छ, सोना अहिले बाई गर्ने रेन्जमा छ है। यसको सेल टार्गेट हेर्नुहुन्छ भने त यही 440 आसपासमा फर्स्ट टार्गेट देखिन्छ नि, त्यसपछि गएर 460देखि 80सम्म पुग्ला कि, जे होस् 480 पुग्ला कि जस्तो चाहिँ लाग्छ है। अलिकति लङ टर्म होल्ड गर्नुभयो भने 520सम्म पुग्न सक्छ। भीम गोदार सर धेरै पछि आउनुभयो, मेरो युएसएलबीको डब्लुएसएस 1445 छ, के गर्दा उत्तम होला, उचित सल्लाहको अपेक्षा गर्छु भन्नुभएको छ। युएसएलबी मर्जमा जाने कुरा थियो, फाइनल त भएको छैन कि क्यारे, एकचोटि पुग्ला सायद यो 1400 आसपास, किनभने अब यो पहिला पनि अपरेटरहरूले यसलाई अलिकति माथि पुर्याएर झारेका हुन् होइन, अकुमुलेसन नै छ यसमा चाहिँ, बिस्तारै अकुमुलेसन सुरु भएको छ।
केही लो क्याप पनि हो। अब यो रेन्जमा एकचोटि त्यो आधारमा हजुरको मूल्य पुग्ला। क्यापिटल छ भने चाहिँ अलिकति किता थपेर तपाईँले डब्लुएसिसी घटाउन सक्नुहुन्छ सर। विष्णु रोका सरले के भनेको बहिनी, सोलु हाइड्रो पावर कसरी नन फन्डामेन्टल भयो, एकपटक राम्रोसित हेर त भन्नुभएको छ। धन्यवाद दाजु कमेन्टको लागि। मैले राम्रोसँग हेरेको छु होइन, यसको रिपोर्ट पनि हेरेको छु र हेरेर मात्रै भनेको छु। मैले नन फन्डामेन्टल कसरी भनेको छु भन्दाखेरि नयाँ कम्पनी हो, अहिले अब एउटा दुईवटा रिपोर्ट प्लस आयो भन्दैमा चाहिँ अहिलेको अवस्था हेर्ने हो भने यो कम्पनीको रिपोर्ट अब ठिक छ छैन भन्ने कुरामै कन्फ्युजन छ। जबसम्म हाइड्रो पावर सेक्टरले चाहिँ रेगुलर बोनस दिने क्यापासिटी राख्दैन त्यो बेलासम्म चाहिँ मैले नन फन्डामेन्टल नै मान्छु, त्यो कारणले गर्दा मैले भनेको हो होइन। हेर्दा ठिक छ, अहिले 110 भन्दा प्लसको नेटवर्क छ होला, इपिएस पनि प्लसमा छ, अहिलेको रिपोर्ट राम्रै छ। अब तर बोनस नदिँदासम्म अब यो कम्पनी अब फन्डामेन्टल नै छ है, लङ टर्मको लागि राख्नुहोस् भन्न चाहिँ मैले सक्दिनँ। अहिले चाहिँ जे जस्तो रिपोर्ट छ नि त्यो आधारमा चाहिँ अहिलेको भ्यालु पनि अब लगभग ओभर भ्यालुड नै हो होइन। बोनस दिँदैन भने ओभर भ्यालुड नै हो, नभए अब योभन्दा महँगो हालेर सोलु होल्ड गरेर अब योभन्दा धेरै नै माथि पुग्छ कि भनेर आश गरेर मिड टर्म लङ टर्मको लागि सोध्नु भएको थियो अघिल्लो भिडियोमा कमेन्ट एकजना सरले सोध्नु भएको थियो होला। त्यही भएर त्यो चाहिँ लङ टर्मको लागि राख्ने खालको चाहिँ होइन भनेर मैले भनेको हो होइन। हजुरलाई चाहिँ यो कमेन्टको लागि धन्यवाद। जुनतारा सङ्गम एसएचएल के गर्ने भन्नुभएको छ। एसएचएल बढेको थियो नि, एकचोटि प्रफिट बुक गर्ने बेलामा पुगेको थियो। ल एसएचएलमा एकचोटि प्रफिट बुक गर्नुपर्छ है। अब आउन त यो 300तिर 305 300तिर सपोर्ट छ होइन, फर्केला 300बाट, तर चाहिँ जे होस् भोल्युम त स्ट्रङ छैन, यो फेरि पनि माथि जान्छ। तर पार्सियल्ली सेल गरेर अनि तल किन्नु पाएको भए अझ बेटर हुन्थ्यो। लङ टर्मलाई राख्नुहुन्छ भने राख्नुहोस्, अब फेरि पनि माथि फर्केर 330 340सम्म चाहिँ यो पुग्न सक्छ, नत्र भने चाहिँ अब के छ कस्तो छ तपाईँको अवस्था, एकचोटि चाहिँ प्रफिट बुक गर्नु पर्ला कि जस्तो चाहिँ देखिएको छ है। पार्सियल्ली बुक गरेर तल थप्न पनि सक्नुहुन्छ। कुमार खड्का सरले म्याम नमस्ते, झापा एसएबिबिएल एनएचपिसी एसओपिएल कति धेरै सोध्नुभयो। एनएचपिसीमा एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ मैले सल्लाह दिँदाखेरि, अब मैले सल्लाह त्यही दिएँ है, एकचोटि प्रफिट बुक गर्न सक्नुहुन्छ। स्विङ हाईमा अलिकति माथि पाउनुभयो झन् बेटर, 300को आसपास बेच्न पाउनुभयो भने राम्रो, नत्र भने एकचोटि प्रफिट बुकतिर हेर्नु होला। अनि गएर अरू झापा, अब यिनीहरू त ठ्याक्कै इन्डिभिजुअल नहेर्दा पनि हुन्छ सर, यिनीहरू सबैको स्विङमा यसो हेरेर अब जेनजी स्टकहरूमा चाहिँ सेलिङ प्यानिक छन् धेरै लगानीकर्ताहरू, त्यो कारणले गर्दा जुन कुनै बेला पनि सेलिङ आउन सक्छ। त्यो हिसाबले चाहिँ अलिकति मोमेन्ट हेरेर आफ्नो सावा आउँछ र केही प्रफिट हुन्छ भने चाहिँ हजुरले अब सेल गर्नेतिर विचार गर्न पनि सक्नुहुन्छ। झापाको टार्गेटै हेर्नुहुन्छ भने 1250 अबको टार्गेट देखेँ मैले, 1240देखि 50 आसपास, त्योभन्दा माथि गयो भने 1340सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एसएबिबिएल अर्को सोपानको पनि सेम कन्डिसन हो है। दिपक सरलाई धन्यवाद भने। कुमार सरकै अर्को क्वेसन त्यही सोध्नु भएको छ, मैले यहाँनिर रिप्लाई दिएँ। सुरज सरले हात होए भनेर सोध्नु भएको छ। अनि बिएचपिएल 570 डब्लुएसी छ, हकप्रत सेयर आउँछ आउँदैन बहिनी हेरिदिनुहोस् न, भिडियो हिजो डिस्टर्ब रहेकोले पुनः सोधेको भन्नुभएको छ। हिजोको भिडियो अलिकति डिस्टर्ब थियो, हजुरहरूको कमेन्ट लिएको थिएँ, तर यो कमेन्टमा चाहिँ साउन्ड प्रब्लम भएर मैले कट गरेर हालेको हो, जति राखेँ अब त्यतिले पनि अब अलिकतिलाई त फाइदा भयो होला भनेर। अब मैले यसको रिप्लाई दिइसकेको छु। बिएचपिएलको राइट सेयरको कुरा अब सेभेनमा पदाधिकारीहरू नै पूर्ण छैनन्, त्यो कारणले गर्दा अब त्यसपछि नै आउने कुरा हो, अहिले कुनै पनि अप्रुभ भएको छैन। एकदम लो क्याप छ, फन्डामेन्टल अलिकति स्ट्रङ गर्दै गयो भने यसको चाहिँ मलाई लाग्छ कम्पनी लो क्याप अथवा कम क्यापिटल भएको हुनाले चाहिँ यसले अप्रुभल पाउँछ होला जस्तो चाहिँ लाग्छ मलाई है। अब हात होएको त मैले अघि एकचोटि बुक गर्नुभयो हुन्छ भन्ने सल्लाह मैले दिइसकेँ। ध्रुव सरले नमस्कार म्याम, भिडियो अलि डिस्टर्ब आएको छ भन्नुभएको छ। पक्कै पनि सर, हिजोको भिडियोमा डिस्टर्ब थियो, मैले कट गरेर हालेको हो है। अब हजुरहरूलाई धन्यवाद यो कमेन्टको लागि। अमृत सरले one stock for trade ma'am भन्नुभएको छ। यस्तो ठ्याक्कै वान स्टक भनेर भन्न मिल्दैन सर, मैले सेक्टर वाइज भनेको छु, त्यसैलाई आधार बनाएर अब स्टकै यही नै चुज गर्नुहोस् भन्न त सक्दिनँ, अब स्ट्राटेजी बनाउन सक्नुहुन्छ है। उमङ्ग सरले नमस्कार, स्टक अनि एसआइपी गर्दा अनि एभ्री मन्थ एउटै स्टकमा गरौँ कि एभ्री मन्थ स्टक चेन्ज गर्नु, के गर्दा राम्रो हुन्छ तपाईँको विचारमा भन्नुभएको छ। अब यो बेला एसआइपी गर्नुभन्दा त तपाईँले स्टक मार्केटमै लगाउँदा फाइदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है सर है।
अब एसआइपी गर्नुहुन्छ भने अब यो फरक फरक धेरैवटामा गर्नुभन्दा एउटा राम्रो चुज गरेर एउटा स्टकमा गर्नुभयो बेटर हुन्छ मेरो सल्लाह। तर मैले चाहिँ खासै एसआइपी अहिलेसम्म गरेको छैन, तर एसआइपीमा त्यति धेरै गर्नु भनेर मैले फोकस पनि गर्दिनँ है, मेरो विचार मात्रै प्रस्तुत गरेको हो। कम रिस्क लिनेले एसआइपी गर्दा बेटर। प्रितम सरले चाहिँ उहाँ पनि केही समय पछि आउनुभयो है, धेरै पछि। स्टकमा एसआइपी गर्ने सोच्दैछु, त्यसैले तिनवटा बेस्ट स्टक कुन होला भनिदिनु न म्याम भन्नुभएको छ। स्टकमा एसआइपी गर्नुहुन्छ कि अब यो एसआइपी तपाईँले, मैले अघि भर्खरै सल्लाह दिएँ है, एसआइपी गर्नुभन्दा तपाईँले चाहिँ स्टक मार्केटमै स्टक लिनुहोस्, किनभने अहिले अब बुलिस ट्रेन्डमा जाँदैछ, एकपटक न एकपटक बजारले स्विङ लिन्छ, केही समय लिएला, तर चाहिँ तपाईँले एसआइपीबाट भन्दा यताबाट इन्कम गर्ने सम्भावना बढी देख्छु मैले, त्यसैले एसआइपीमा मैले अहिले फोकस गरिनँ सर। सार्दन सरले नमस्कार म्याम भन्नुभएको छ, नमस्कार। एसएमएचएलको सेल पोइन्ट, एसएमएचएल यसको सेल पोइन्ट चाहिँ 520 आसपास सर है, 520तिर हेर्नु होला एकपटक। कुल राणा सरले म्याम नमस्कार, लङ टर्मको लागि निफ्रा र एचआइडिसिएलमा कुन बेटर होला भन्नुभएको छ। मैले दुइटै फन्डामेन्टल सेम हुन्, तर मलाई चाहिँ एचआइडिसिएल मनपर्छ है, किनभने एचआइडिसिएल अलिक कम किता पनि छ, बेला बेला स्विङ पनि आउँछ। निफ्रा चाहिँ अलिक धेरै समय नै कुर्नुपर्छ, स्विङ त आउला धेरै भयो नबढेको, पछि त एचआइडिसिएललाई पनि जित्ला नजित्ला भन्न सकिँदैन, तर एचआइडिसिएलमा बेला बेला मुभ पनि आउँछ, त्यसैले मैले दुईवटा चुज गर्दा सेम सेम हुन्, त्यसमा चाहिँ मैले एचआइडिसिएल पिक गर्छु। विक्रम सरलाई धन्यवाद भने। अनि जिएलएच टार्गेट म्याम भन्नुभएको छ, जिएलएचको मैले अघि भनिसकेँ, यति बेला टार्गेट भन्दा पनि अब बाई गर्ने जोनमै छ होइन, 280देखि 300सम्म चाहिँ फर्स्ट टार्गेट देखिन्छ है। टुमिराज सरले अरू कुरो त्यस्तै हो सिस्टर, केएमसिडिबीले डुबाउला जस्तो छ, 906को छ भन्नुभएको छ। माइक्रो फाइनेन्सले डुबाउँदैन कि सर, यो 3000 बिलोका स्टकले डुबाउँदैन है, ढुक्क हुनुहोस्, यो केही लो क्याप पनि हो, डराउनु पर्दैन। अब माइक्रो फाइनेन्समै मुभमेन्ट आएको छैन, हजुर मात्रै होइन सबै फस्नु भएको छ। 920 आसपास तपाईँको 900 छ, तपाईँको सावा चाहिँ आउँछ, ढुक्क हुनुहोस्, अब बढी त मैले भन्दिनँ। युवराज सरलाई चाहिँ सरको कमेन्ट छ, मिस नमस्ते, मैले एसपिएल 697को बाई चाहिँ के गर्ने होला? अब एसपिएल कम्पनी लो क्याप होइन, फन्डामेन्टल पनि राम्रो छ, 680 आसपास रहेछ अहिले यति बेला। अब यसको चाहिँ 760 तपाईँको कतिको छ? 697। अहिले होल्ड गर्नुहोस् है एसपिएलमा। अब यत्रो घटेको छ, एउटा केही न केही त मुभ आउनु पऱ्यो नि त, लगभग लगभग 760, अब फर्स्ट टार्गेट 720 अनि 760देखि 80तिर पुग्ला जस्तो लाग्छ, केही न केही प्रफिट हुन्छ तपाईँलाई, होल्ड गर्नुहोस् है। कृष्ण अग्रवारी सर उहाँ पनि धेरै पछि आउनुभयो, मार्केट हेर्नु भएको थिएन कि बिचमा। एचआरएलको 560को बाई चाहिँ के गरेको छु, टार्गेट कति सिस्टर, thank you भन्नुभएको छ। टार्गेट यही 650देखि यही 650 660 आसपास है फर्स्ट टार्गेट चाहिँ आज हिट गरेको छ यसले चाहिँ। अब भोलिको दिनमा स्विङ अलिकति माथि जान्छ, 700 आसपास छोएर करेक्सन आउँछ भने एकचोटि चाहिँ प्रफिट बुक गर्नु होला है, मेरो सल्लाह। हरिबोला मिसाले एसआइसिएल, एनआइएल, एसवाई प्यानल, एनएलआइसिएलको एडी क्यापासिटी भन्नुभएको छ। मैले एसआइसिएल, एनआइएल मैले हेरिसकेँ होइन, एनएलआइसिएल पनि बेटर छ कम्पनी, ठिक छ। एसवाई प्यानलको हेर्ने हो भने अब यसमा चाहिँ प्रफिट बुक गर्ने बेला अब हुँदै रहेछ, आज ठ्याक्कै रेजिस्टेन्स लेभलमा छ, त्यही पनि भोल्युम बढ्दो क्रममा छ, अलिकति माथि जान्छ कि 1500 टच गर्छ होला एसवाई प्यानलले, त्यता हेर्नु होला। इन्सुरेन्स चाहिँ अहिले टार्गेट हेरिहाल्ने बेला भएको छैन। खिलराज सरले नमस्ते म्याम, एचआरएल सोपान अनि सोलु एसडिएचएलको अबको टार्गेट भन्नुभएको छ। एचआरएलको मैले भनिसकेँ। एसडिएचएल नयाँ कम्पनी होइन एसडिएचएल, अब यिनीहरूको चाहिँ सप्लाई अब अलिकति त आएको छ, हायर हाई नै छ, अब जे होस् अहिलेसम्मको अवस्था ठिकै छ, अब होल्ड गर्नुहोस्। अब अलिकति यहाँनिर रेड क्यान्डल बन्न लागेपछि अब बेच्नु होला। यो माथि गएको कम्पनीहरूको चाहिँ टार्गेट ठ्याक्कै थाहा हुँदैन सर, जुन दिन लगानीकर्ताको सेन्टिमेन्ट अब सेलिङतिरको हुन्छ त्यही दिन हामी सँगसँगै बग्नुपर्छ है। अनि एसएचएल सोलु यसको चाहिँ करेक्सन पछि केही मोमेन्ट लिएको छ, 630तिर यसको फर्स्ट टार्गेट हेर्नु होला है, 630देखि 650 आसपासमा चाहिँ फर्स्ट टार्गेट छ, त्यता हेर्नु होला। अरू चाहिँ मैले भनिहालेँ होइन। एसओपिएन सोपा एसओपिएल पनि भन्नुभएको छ क्यारे सोपान, यसको पनि अब ठ्याक्कै भन्न सकिने अवस्था त छैन, तर 900तिरमा एउटा सप्लाई आउँछ कि सोपानको टार्गेट, फर्स्ट टार्गेट यता हेर्नु होला है, 900 आसपास।
पूर्ण सरलाई धन्यवाद भने। सुदीप सरलाई म्याम हाम्रो कुनै पेड ग्रुप छ होला, हजुरसँग कुन मिडियमबाट वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सकिन्छ होला भन्नुभएको छ। मेरो अहिले पेड ग्रुप छैन है, तर अब वाट्सएपमा अब कहिलेकाहीँ यसो मेरो टाइम हुँदाखेरि रेस्पोन्स गर्छु, म फुल टाइम दिन त सक्दिनँ, तर त्यस्तो रेस्पोन्स कुनै बेला तपाईँलाई अब सहयोग चाहियो र मेरो टाइम मिल्यो भने म हेल्प गर्छु। डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ मार्फत वाट्सएपमा जोडिन पनि सक्नुहुन्छ, नम्बर पनि छ, हेर्नुहोला। हरिकेशी सरले इपिएस रिपोर्टेड र इपिएस टिटिएमले के बुझ्ने भन्नुभएको छ। इपिएस रिपोर्टेड भनेको अहिले लास्ट क्वार्टरमा अथवा लेटेस्ट क्वार्टरमा कस्तो रिपोर्ट आएको छ, इपिएस कस्तो छ अथवा कति छ भन्ने कुरा बुझाउँछ भने इपिएस टिटिएमले चाहिँ पछिल्लो एक वर्षको अथवा वर्षभरिको इपिएसको अवस्था बुझाउँछ। यो चाहिँ टेन्टेटिभ हुन्छ, क्यालकुलेट अब यसैलाई आधार बनाएर क्यालकुलेट गरेको हुन्छ होइन। यो टिटिएम भनेको चाहिँ ट्रेलिङ 12 मन्थ हो कि यो चाहिँ त्यसरी गरिएको हुन्छ भने यसले एक वर्षको बुझाउँछ भने इपिएस रिपोर्टेडले एउटा क्वार्टरको मात्रै अथवा पर्टिकुलर समयको चाहिँ बुझाउँछ है। नवराज सरले एमएलबिएसएलको के छ म्याम भन्नुभएको छ। यो चाहिँ धेरै बढ्न सकेन क्या, यो कम्पनी स्ट्रङ हो, तर अब बोनसको क्याप नहटेसम्म चाहिँ यी राम्रा कम्पनीहरू बढ्ने सम्भावना कमै छ। अब बिस्तारै मुभ लिन खोजिरहेको छ, अहिले त अब होल्ड नै गर्ने हो। अब एभरेज पनि गर्ने, लगभग लगभग स्विङ लोमा 1700 आसपासमा एभरेजको लागि पनि हेर्न सक्नुहुन्छ। होल्ड गर्नुको विकल्प छैन सर। माइक्रो फाइनेन्समा मुभमेन्ट छैन, त्यहाँमाथि कम्पनी स्ट्रङ हो, क्याप खोलिदिएको भए अब यस्तो कम्पनीहरूले मुभमेन्ट लिन्थ्यो है, तर अब क्याप हटेन। जिनिङ सर हुनुहुन्छ के हुनुहुन्छ? अरू त ठिकै हुन् कि 2 रुपियाँ हो कि 20 रुपियाँ खोइ कति पो बढेर हरियो देखाउँदा साह्रै चित्त दुख्छ भन्नुभएको छ। केएचएल कति पुग्छ होला भन्नुभएको छ। नयाँ कम्पनीहरूको त भन्न सकिँदैन सर, केएचएल कति नै पुग्छ भनेर एनालाइसिस गर्न सकिँदैन, अगाडि मैले भनिसकेँ। केही सेलिङ पनि छ, एउटा करेक्सन आएर मुभमेन्ट लिएको छ। अब अलिकति सेन्टिमेन्ट नेगेटिभ हुँदा हुने बित्तिकै यसबाट चाहिँ एक्जिट गर्दा हुन्छ। गुनाखर सरले एससिबिएल 1500को छ, धेरै छैन, 25 किता माथि किनेर बस्नुभएछ। तपाईँको थोरै किता रहेछ, थप्नुहुन्छ भने सक्नुहुन्छ, क्यापिटल छ भने थप्नु, नत्र भने अब वेट गर्नुहोस्। तपाईँ 1300-1400 पुग्यो भने, 1300 आसपास पुग्यो भने चाहिँ अब एक्जिट प्लान बनाउन सक्नुहुन्छ। रामकृष्ण सरले एसओएनआरएलको टार्गेट कति हो भन्नुभएको छ। यो पनि स्नो रिभर होइन, एसएनओडब्लु यो वाला होला हजुरले सोध्नुभएको, एसएनओआरएल हो, मिस्टेक लेख्नु भएको छ, एसओएनआरएल लेख्नु भएको रहेछ, एसएनओआरएल हो। अब यसको टार्गेट पनि अब एउटा करेक्सन आएर माथि जान लागेको छ। अब टार्गेट आज एउटा योभन्दा अगाडिको हाईलाई टच गरेर फेरि थोरै करेक्सन आएको छ। अब यो पनि कहाँ माथिसम्म जान्छ, यो नयाँ कम्पनीहरूको रेजिस्टेन्स सपोर्ट केही पनि हुँदैन, यो सेन्टिमेन्टमा चल्ने हो। त्यो कारणले गर्दाखेरि ठ्याक्कै यति भन्नुभन्दा पनि यसो मुभमेन्ट हेरेर अनि यसबाट एक्जिट गर्ने प्लान बनाउनु भए बेटर हुन्छ है। भिडियो लामै भयो, अब आज पनि माइकले धोका नदिएको भए राम्रै हुन्छ, सबै पब्लिस हुन्छ। यदि धोका दिएको भए चाहिँ कट गर्नुपर्ने बाध्यता नै हुन्छ। त्यो कारणले गर्दा भिडियो यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै अब यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन, यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्, धन्यवाद।